दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जिका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ पाठ 2 कक्षा 10 को घर झगडा ऐतिहासिक कथा रहेको छ। यो कथा बदरीनाथ भट्टराईले लेख्नु भएको हो। यो कथामा यहाँहरूलाई मैले सस्वर वाचन लिएर आइन, किनकि हजुरहरूसँग किताब छ, 10 कक्षामा पुगिसक्नु भएको छ। यहाँहरूले मजाले कथा गति यति मिलाएर वाचन गर्न सक्नुहुन्छ। त्यसैले आज हामी त्यो नभएर हामी यसका अभ्यास खण्डलाई मात्रै लिएर म उपस्थित भएको छु। अब त्योभन्दा पहिला, अभ्यासमा जानुभन्दा पहिला हजुरहरूलाई अलिकति कथाकारको परिचय गराउन म यहाँ अगाडि बढिरहेको छु। कथाकारको परिचय। बदरीनाथ भट्टराई नेपाली साहित्यका चर्चित लेखक हुन्। उनी ऐतिहासिक र सामाजिक विषयवस्तुमा आधारित लेखनका लागि चिनिन्छन्। कक्षा 10 मा समावेश घर झगडा जस्तो कथा लेखेर उनले नेपाली इतिहासका संवेदनशील पक्षलाई सरल भाषामा प्रस्तुत गरेका छन्। उनको लेखनले पाठकलाई ऐतिहासिक घटनाको गहिराई बुझ्न प्रेरित गर्दछ। विशेषतः दरबारभित्रका राजनीतिक द्वन्द्व, षड्यन्त्र र पारिवारिक मनोवैज्ञानिक दरबारभित्रका राजनीतिक द्वन्द्व, षड्यन्त्र र पारिवारिक मनोविज्ञानको चित्रण उनको लेखनको विशेषता हो। इतिहासप्रतिको उनको रुचि र प्रस्तुतिकरण शैलीबाट नेपाली साहित्यमा उनको योगदान महत्त्वपूर्ण छ। यसरी उहाँको छोटो परिचय यहाँ हजुरहरूलाई कथाकारको परिचय मैले दिएँ। अब कथाको सारांश के छ त, समराइज गरौँ त कथामा के रहेछ भन्दा, घर झगडा बदरीनाथ भट्टराईद्वारा लेखिएको ऐतिहासिक कथा हो, जसमा राजा पृथ्वीनारायण शाहको निधनपछि दरबारमा सुरु भएको शक्ति सङ्घर्ष र षड्यन्त्रलाई देखाइएको छ। राजा नाबालक भएकाले राज्य सञ्चालनको जिम्मेवारी रानी राजेन्द्र लक्ष्मीले लिएकी हुन्छिन्। तर बहादुर शाहले पनि राज्यमा भाग खोज्दा आपसी द्वन्द्व सुरु हुन्छ। रानीले भूपू सरदारहरू जस्तै काजी स्वरूप सिंह, मल्लराज, दलशेर आदि मिलेर बहादुर शाहलाई गोर्खा पठाउने योजना बनाउँछिन्। बहादुर शाहलाई छलपूर्वक दरबारमा बोलाएर कैद गरिन्छ र पछि देश निकाला दिइन्छ। यस घटनाबाट दरबारभित्रको ईर्ष्या, अहंकार, सत्ता लोलुपता र षड्यन्त्र प्रकट देखिन्छ। रानी राजेन्द्र लक्ष्मीले आफ्नो सत्ता जोगाउन धेरै चतुरता देखाउँछिन्, जसले गर्दा झगडा उत्पन्न हुन्छ। यो झगडाले दरबारभित्रको एकता तोडिन्छ। कथाले भन्न खोजेको सन्देश हो कि आपसी फुट, अविश्वास, व्यक्तिगत स्वार्थले देश कमजोर बनाउँछ। घर झगडा दरबारको मात्र होइन, जुनसुकै परिवार वा समाजमा हुने द्वन्द्वको गहिरो चित्रण हो। कथा सरल भाषामा भए पनि यसको अर्थ गहिरो र सन्देशमूलक छ। र त्यति कथा के पनि छैन भने त्यति धेरै सरल भाषामा नि छैन। यसको ब्याकग्राउन्डका कुराहरू अलिअलि बुझ्नुपर्ने हुन्छ। इतिहास सामाजिकमा पनि यहाँहरूले धेरै कुरा पढिसक्नु भएको छ। यो कथा पढिसकेपछि यहाँहरूले अलिकति विषयवस्तुहरूलाई कोट्याउन सहज हुन्छ। अब शब्द भण्डारतिर पसौँ। अब शब्द भण्डार, शब्दकोश प्रयोग गरी दिएका शब्दको अर्थ लेख्नुहोस् भनिएको छ। पाताल, टीका, अतीत, किल्ला, घनघोर, शपथ, अवतार, राको, हालत, यी शब्दहरू छन्। यहाँ शब्द दिएको छ एकपट्टि र अर्कोपट्टि अर्थ दिएको छ। पाताल पृथ्वीभन्दा तलको लोक, पुराण अनुसार पृथ्वीका तलतिर रहने 7 लोक मध्ये सबैभन्दा तल्लो लोक। टीका, निधारमा लगाइने चन्दन वा तिलक। अतीत बितेको समय। किल्ला प्रतिरक्षाका निम्ति चारैतिरबाट घेरी सुरक्षित तुल्याएको ठाउँ गढी भनेर यसलाई किल्लालाई मानिन्छ। घनघोर, भयङ्कर, डरलाग्दो। शपथ, प्रतिज्ञा, अवतार, जन्म लिने काम, राँको, आगोको मुस्लो। यहाँहरूले यी कुराहरू बुझिहाल्नुहुन्छ। अब दोस्रोमा 2 नम्बरमा घर झगडा कथामा प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। कानमा तेल हाल्नु, आँखामा बिजाउनु, कम्मर कस्नु, आगो ओकल्नु अथवा आगो खेलाउनु, वाल्ल पर्नु, तेल घस्नु, भासमा फस्नु, चोचोमोचो मिलाउनु भनेर यहाँ दिएको छ। अब यी टुक्काहरूलाई हामी वाक्यमा प्रयोग गर्छौँ। कानमा तेल हाल्नु, छिमेकीलाई अप्ठ्यारो परेको अवस्थामा उसले सहयोग मागिरहँदा कानमा तेल हाल्नु भनेको सामाजिक दायित्व पुरा नगर्नु हो। आँखामा बिजाउनु, म त्यस्तो काम गर्छु जसको परिणाम देखेर मेरा शत्रुका आँखा बिजाउन सक्छ, असह्य हुन सक्छ भन्न खोजेको होइन त। कम्मर कस्नु, महान बन्नका लागि सबैले उच्च लक्ष्यका साथ कम्मर कस्न सक्नुपर्छ। कम्मर कसेर अगाडि बढेपछि के हुन्छ होइन त। आगो लगाउनु अथवा आगो खेलाउनु, जोखिमपूर्ण काम गर्न रुचाउनेहरूले आफ्नो हरेक सफलताका पछाडि आगो खेलाएका हुन्छन्, साहसी भएको हुन्छन् भन्न खोजेको। वाल्ल पर्नु, अज्ञानताका कारण कहिलेकाहीँ समाजका अगाडि वाल्ल पर्नुपर्ने परिस्थिति आउन सक्छ। तेल घस्नु, क्षमता नभएका तर बढी फाइदा लिन खोज्ने व्यक्तिमा अरूलाई तेल घस्ने बानी लुकेको हुन्छ। अब अरूलाई तेल लगाएर चिल्लो लगाएर भए पनि आफू अगाडि बढ्ने खालको कुरा हुन्छ। भासमा फस्नु, एउटा चुनौतीमाथि उठ्न साथ गरिबको जीवनमा अरू चुनौतीका श्रृङ्खलाहरू थपिँदै जानु भनेको भासमा फस्नु नै हो। चोचोमोचो मिलाउनु, आफ्नो फाइदा लिनका लागि केही चतुर व्यक्तिले चोचोमोचो मिलाउने गर्दछन् भनेर यसरी बनाउन पनि यहाँहरूले सक्नुहुनेछ। अब भने 3 नम्बरमा दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ धेरैवटा उखान दिएको छ, त्यो उखानको चाहिँ यहाँ अर्थ जोडा मिलाउनु भनेको छ, किताबमा तलमाथि दिएको छ, मैले जोडा मात्रै मिलाउने काम गरेको छु है त। अकबरी सुनलाई कसी लाउनु पर्दैन, असल कुराको परीक्षण आवश्यक नपर्ने अर्थ। इन्द्रका अगाडि स्वर्गको बयान, जान्ने मान्छेका अगाडि कम बुझेका भनेका कुरा बुझेकाले भनेका कुरा अप्रभावकारी हुनु। मह काट्नेले हात चाट्छ, हजुरहरूलाई थाहा छँदैछ, परिश्रम गर्नेले लाभ लिनु। नाच्न नजान्ने आँगन टेढो, आफू कमजोर भएर पनि अरूलाई दोष दिने काम गर्छन् अरे। मेरो गुरुको 12 टक्का, आफ्नो कुरामा जिद्दी गर्नु। अड्को पड्को तेलको धुप, अप्ठ्यारो पर्दा आफूसँग भएकै कुराबाट काम चलाउनु। अर्को छ हुने बिरुवाको चिल्लोपात, भविष्यमा राम्रो हुने लक्षण सानैदेखि देखिनु। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे, नाम अनुसारको काम हुनु। काग कराउँदैछ पिना सुक्दैछ, अरूले जे भने पनि आफ्नो काममा निरन्तर गरिरहनु। अब उत्तर पाँचवटा उखानको चाहिँ के गरेका छन् भने वाक्य बनाउनु भनेको छ। क नम्बर, अकबरी सुनलाई कसी लाउनु पर्दैन, सधैँ कक्षामा प्रथम भइरहने विद्यार्थी अकबरी सुनलाई कसी लाउनु पर्दैन, जस्तै गरी नजिकै बसेर पढ पढ भनिरहनु पर्दैन, त्यस्ता व्यक्तिलाई छेउमा बसेर पढ पढ नानी भनिरहनु परेन। इन्द्रको अगाडि स्वर्गको बयान, गाउँबाट सहर पसेको व्यक्तिका सामु केही सहरिया व्यक्तिहरूले गाउँका विशेषताहरू बताउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तै हो। नाच्न नजान्ने आँगन टेढो, नाच्न नजान्ने आँगन टेढो भने चाहिँ समाजमा कोही त्यस्ता ठुला व्यक्ति पनि छन् जो आफू पनि जान्दैनन्, तर आफूले नजानेको कुरा कहिल्यै स्वीकार गर्दैनन्, बरु अरूलाई नै दोष लगाइरहेका हुन्छन्।
घ नम्बरमा अड्को पड्को तेलको धुप। घरमा मिठो मसिनो खाँदै आएको व्यक्तिले यात्राका क्रममा भुटेको मकै मात्र पायो भने पनि त्यस बेला उसका लागि त्यो मकै अड्को पड्को तेलको धुप जस्तै बन्ने गर्दछ। काग कराउँदैछ, पिना सुक्दैछ। निश्चित लक्ष्यका साथ अघि बढेको व्यक्तिलाई अरूले जतिसुकै गाली गलौज गरिरहे पनि ऊ काग कराउँदैछ, पिना सुक्दैछ भने झैँ आफू सफल नहुन्जेल कुनै कुरामा वास्ता गर्दैन। यसरी हजुरहरू बनाउन सक्नुहुन्छ। अब 4 नम्बरमा दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी लेख्नुहोस्। विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेका सुन्तला हेर्दै थिए। एउटा यात्रुवाहक बस नजिकै आएर घ्याच्च रोकियो। उनी हस्याङ फस्याङ गर्दै त्यहाँ पुगे। चिटिक्क परेर आएका साथीलाई देखेर उनी छक्क परे। साथीले विदेशलाई चटक्क छोडेर स्वदेश आएकामा उनी गदगद भए। अब यहाँहरूले अनुकरणात्मक शब्द छ। अब कसरी सिसा कसरी फुट्छ, प्याट्ट, कसरी बसिन्छ, थ्याच्च, होइन, कसरी थुकिन्छ, पिच्च, यस्तो खालका कुराहरू के हुन्छन् भने घन्टी कसरी बज्छ, टिनिनी, बत्ती कसरी बल्यो, झललल, यस्ता खालका कुराहरू चाहिँ के हुन् भने अनुकरणात्मक शब्द हुन्। अब घ्याच्च, हस्याङ फस्याङ, चिटिक्क, छक्क, चटक्क, गदगद यिनीहरू अनुकरणात्मक शब्द हुन्। अब शब्दकोशको प्रयोग गरी शब्द मिलाउनुहोस् भनेर सिर्जना, आँसु, त्याग, क्षमा, ज्वाला, गुलाब अनि थुनुवा, अंश, कक्ष, ज्ञानी, त्रिलोचन, ऋण यस्ता शब्दहरू आएका छन्। यहाँ के छ भने अंश, होइन, त्यस्तै गरेर आँसु, ऋण, कक्ष, क्षमा, गुलाब, ज्वाला, ज्ञानी, त्याग, थुनुवा, सिर्जना। यसरी के छ भने उत्तरमा चाहिँ अंश, आँसु, ऋण, कक्ष, क्षमा, गुलाब, ज्वाला, ज्ञानी, त्याग, त्रिलोचन, थुनुवा, सिर्जना, यस्तो चाहिँ के भयो भने यसको क्रम मिल्यो। अब बोध र अभिव्यक्तिको पाठ आयो हजुरहरू। अब बोध र अभिव्यक्तिमा अब दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। घर झगडा कथामा कति अनुच्छेद संरचित छ? घर झगडा कथा कति अनुच्छेदमा संरचित छ भन्दा घर झगडा कथा 10 अनुच्छेदमा संरचित छ। कथाको प्रारम्भ कुन घटनाबाट भएको छ? उत्तरमा कथाको प्रारम्भ राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुटेपछिको घटनाबाट भएको छ। ग नम्बरमा कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका देखिएको छ? उत्तरमा कथामा बहादुर शाह र राजेन्द्र लक्ष्मीको प्रत्यक्ष भूमिका देखिएको छ। बहादुर शाह वाल्ल परेको घटना कुन अनुच्छेदमा छ? बहादुर शाह वाल्ल परेको घटना चौथो अनुच्छेदमा छ। यहाँहरूले सहजै तरिकाले यो लेख्न सक्नुहुन्छ। पाठ पढिसक्नु भएको छ किनभने यहाँहरूले। 4 नम्बर दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्नहरू: माथिको कथांश कुन सन्दर्भमा आएको हो? माथिको प्रसङ्ग राजेन्द्र लक्ष्मीले बहादुर शाहप्रति धारणा बताउने सन्दर्भमा आएको हो। ख नम्बरमा म पात्र उनका आँखामा बिजाउनुको कारण के हो? उत्तरमा दरबारभित्र भारदारहरूको कुराका आधारमा एक अर्कामा शङ्का गर्ने क्रममा म पात्र उनका आँखामा बिजाउनुको कारण हो। अमृतको कणमा विष देख्नुको तात्पर्य के हो? उत्तरमा राम्रो कुरालाई पनि नराम्रो देख्नु नै अमृतको कणमा विष देख्नुको तात्पर्य हो। कथांशमा घात प्रतिघात किन चल्दै गयो भन्दा उत्तरमा कथामा एक अर्काप्रति अविश्वासको कारणले गर्दा नै घात प्रतिघात चल्दै गयो। यसरी लेख्न सक्नुहुन्छ। अब पाँचमा कथा अनुसार दिएका घटनालाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्नु, यो चाहिँ के छ भने विशेष गरेर यो घटनाको तलमाथि दिएको छ, मैले यहाँ उत्तर मात्रै तपाईँहरूलाई तयार गरिदिएको छु है त। राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्नु। ख नम्बरमा नाग बनेर आए पनि यिनीसँग म डराउन्न भन्नु। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रत्यय प्रयत्न गरेकी हुँ भन्नु। यो चाहिँ के छ ग नम्बर। घ नम्बरमा चौबिसीहरूले सङ्गठन गर्न थालेको गुप्ती खबर सुन्नु। ग नम्बरमा आपसी फुट नै जातिको पतनको चिन्ह हो भन्नु। च नम्बरमा बहादुर शाहले कुरौटेले वैमनस्य बढाइदिएको बताउनु। छमा बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने झैँ उनका आँखामा म बिजाउन थाल्नु।
ज नम्बरमा शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन् भन्नु। झ नम्बरमा राजेन्द्र लक्ष्मीले बहादुर शाहको सकारात्मक भूमिकाको वर्णन गर्नु र दशौंमा अथवा यहाँ नम्बरमा गोर्खामा हमला गर्न लागेको खबर पाउनु। यस्ता खालका कुराहरू पनि के छन् भने यसरी क्रमिक रूपमा चाहिँ यो क्रम मिलाउने कुरा हो। 6 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरमा घर झगडा कथामा पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषता तुलना गर्नुहोस्। उत्तरमा कथाकार बद्रीनाथ भट्टराईद्वारा लेखिएको ऐतिहासिक कथा घर झगडा हो। यस कथामा राजेन्द्र लक्ष्मी र बहादुर शाह जस्ता पात्रहरूको प्रयोग भएको पाइन्छ। दुवै पृथ्वीनारायण शाहका वंशसँग गाँसिएका पात्र हुन्। पृथ्वीनारायण शाहको पहिला सन्तान प्रताप सिंहकी श्रीमती राजेन्द्र लक्ष्मी कथाकी एक केन्द्रीय पात्र हुन् भने पृथ्वीनारायण शाहकै दोस्रो सन्तानका रूपमा रहेका बहादुर शाह अर्को केन्द्रीय पात्र हुन्। यस कथामा दुवै पात्रले आफ्ना किसिमको भूमिका निर्वाह गरेको पाइन्छ। राजेन्द्र लक्ष्मीलाई नजरबन्दमा राखेर छुटाइएको प्रसङ्ग छ भने बहादुर शाहलाई पनि बेतिया निर्वासन गरेर फर्काइएको प्रसङ्ग छ। यसबाट के स्पष्ट हुन्छ भने दुवै पात्रले पृथ्वीनारायण शाहका योजनालाई सार्थक तुल्याउँदा उनीहरूमाथि दण्ड दिएको थियो। दुवै पात्र आपसमा एक अर्कामा सशङ्कित पनि रहेका थिए। जब कुनै समयमा दुवैका बीचमा आपसी कुराकानीको वातावरण सिर्जना भयो तबसम्म दुवैले भोग्नु परेका दण्डहरूको रहस्य खुल्न गयो। वास्तवमा दुवै पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई प्राथमिकता दिने पात्रका रूपमा रहे पनि दुवैले भाइ भारदारहरूको छल कपटका कारण कष्ट बेहोर्नु पर्यो। जब एक अर्कालाई भाउजू र देवरका रूपमा भित्री हृदयदेखि नै मान्ने गरेको यथार्थ सामुमा आयो तब दुवै सच्चा देशभक्त शासक रहेको रहस्य उद्घाटन भयो। यस प्रकार दुवै पात्र मुलुकलाई विस्तार गर्न चाहने निर्भीक एवं कुशल प्रशासकको रूपमा देखा पर्दछन्। दुवैमा आफ्नो राज्य विस्तारलाई प्राथमिकता दिन सक्ने उदात्त भावना रहेको पाइन्छ। दुवै अरूको चंगुलमा फस्न बाध्य भई आपसमा शङ्कालु बन्न पुगेको देखिन्छ। दुवैमा सच्चा देशभक्तिको भावना आजीवन रहेको प्रष्ट हुन्छ। त्यसै यस्तै किसिमका समान विशेषताहरू दुवैमा पाइन्छ। यो उनीहरूको चारित्रिक विशेषता हो है त। ख नम्बरमा कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेशलाई वर्णन गर्नुहोस् भनिएको छ। घर झगडा उत्तरमा घर झगडा कथाको सन्दर्भमा नेपालको राजनीतिक परिवेश 18औं शताब्दीको राजशाही अस्थिरता र पारिवारिक सत्ता सङ्घर्षमा आधारित थियो। राजा प्रताप सिंह शाहको मृत्युपछि शाही परिवारका नाबालक रणबहादुर शाहको सिंहासनारोहण भए पनि शाही दरबारमा सत्ता हस्तान्तरणमा द्वन्द्व सुरु भयो। राजेन्द्र लक्ष्मीले आफ्नो छोरा रणबहादुर शाहलाई राजा बनाएर त्यही शासनको बागडोर हातमा लिन चाहन्थिन्। उनले बहादुर शाहलाई सत्ता परिवर्तनको लागि खतराको रूपमा देखिन् र उनलाई नुवाकोटको मनोहरपुरमा नजरबन्द गराइन्। यसले शाही परिवारको सत्ता लोलुपता र स्वार्थलाई प्रकट गर्दछ। तर बहादुर शाह आफ्नो स्वाभिमान र न्यायको लागि सङ्घर्ष गर्दै जयकृष्ण र काजी सरदारको सहयोगमा विद्रोह गर्छन्। उनले राजेन्द्र लक्ष्मीलाई सत्ता कब्जा गर्नबाट रोकेर सत्ताको साँचो नेतृत्वलाई स्थापित गर्न सफल भए। यो द्वन्द्वले तत्कालीन समयको राजनैतिक अस्थिरता र शाही परिवारको विवादलाई उजागर गर्छ, जसले नेपालका लागि भविष्यमा एकीकरण र स्थायित्वका अवसरहरू ल्यायो। यसमा राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको द्वन्द्व र सत्ता सङ्घर्षलाई राजनीतिक अस्थिरता र पारिवारिक टकरावको रूपमा प्रस्तुत गरिएको छ, जसले नेपालको भविष्यमा गहिरो प्रभाव पारे। यसरी लेख्न सक्नुहुन्छ है त। ग नम्बरमा बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिन्? घर झगडा कथा बहादुर शाह नुवाकोटको मनोहरपुरमा नजरबन्दमा परेपछि उनी त्यहाँबाट छुटेर बेतिया पुग्छन्। बेतिया पुग्न भनेको उनको सशक्त तयारीको संकेत थियो। उनी त्यहाँबाट जयकृष्ण र अन्य काजीहरूको सहयोग लिएर फर्कने सम्भावना बढ्दो थियो। यो समाचार पाएपछि राजेन्द्र लक्ष्मी निकै आत्तिइन्, किनभने बहादुर शाहले फर्केपछि उनको सत्ता हरण हुने निश्चित जस्तै देखिन थाल्यो। उनले बहादुर शाहलाई पहिले नै सत्ता लिने डरले नजरबन्द गरेकी थिइन्, तर उनी अझ शक्तिशाली भएर फर्किने सम्भावना देख्दा राजेन्द्र लक्ष्मी डरले आत्तिइन्। त्यसका साथै राजेन्द्र लक्ष्मीलाई बहादुर शाहले प्रतिशोध लिन सक्छन् भन्ने डर पनि थियो। आफ्ना विगतका कार्यहरूको मूल्य चुकाउनु पर्ने हुन सक्छ भन्ने शङ्काले पनि उनी तनावमा परिन्। त्यसैले बहादुर शाह बेतिया पुगेपछि सत्ता गुमाउने डर, बदला लिने भय र प्रतिष्ठा सङ्कटका कारण राजेन्द्र लक्ष्मी आत्तिइन्। यो तरिकाले लेख्न सक्नुहुन्छ, अझै लामो अझै मजाले लेख्न सक्नुहुन्छ। घर झगडा कथाको मुख्य सन्देश लेख्नुहोस्। घर झगडा कथाले सत्ता, स्वार्थ र शक्ति लालसाले कसरी परिवार र राष्ट्रलाई अस्थिर बनाउँछ भन्ने कुरा देखाउँछ। कथाको मूल सन्देश हो, आन्तरिक झगडाले राष्ट्रलाई कमजोर बनाउँछ, त्यसैले एकता, समझदारी र राष्ट्रप्रेम आवश्यक छ। शाही परिवारभित्रै भएको सत्ता सङ्घर्ष, राजेन्द्र लक्ष्मी र बहादुर शाहको द्वन्द्वले देशमा अशान्ति ल्यायो। जब शासकहरू व्यक्तिगत स्वार्थमा अन्धो हुन्छन्, तब जनताको हित ओझेलमा पर्छ। कथामा बहादुर शाहको धैर्य, विवेक र दूरदर्शिता सकारात्मक रूपमा प्रस्तुत गरिएको छ, जसले अन्ततः सशक्त नेतृत्वको आधार तयार गर्यो। यसबाट पाठकले सङ्घर्षबाट होइन, समझदारी र राष्ट्रिय हितमा सोचेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश आउँछ। सत्ता हात पार्न गरिएको चालबाजीले क्षणिक सफलता दिन सक्छ, तर दीर्घकालीन रूपमा राष्ट्र र समाजलाई घाटा पुर्याउँछ। त्यसैले घर झगडा कथाको मुख्य सन्देश हो, एकता, विवेक र राष्ट्रप्रेम नै सफल नेतृत्वको मूल आधार हो। लेख्न सक्नुहुन्छ है त। 8 नम्बर, राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित वर्णन गर्नुहोस्। तपाईँ हजुरहरू मानिले पुग्नु भने कस्तो सन्देश दिनुहुन्छ? इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पनालाई यथार्थमा लगाउनुहोस्, पक्कै उत्तर मिल्नेछ। कथा पढिसक्नु भएको छ। उत्तरमा, यदि म राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच कुराकानी भइरहेको समयमा पुगेको भए म दुवैलाई आफ्ना व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय हित ठुलो हुन्छ भन्ने सम्झाइदिन्थे। म भन्थे, तपाईँहरू एउटै दरबारका अभिन्न अङ्ग हो र तपाईँहरूकै समझदारीले देशको भविष्य निर्माण हुन्छ। अहिलेको समय द्वन्द्व होइन, सहकार्य र समर्पणको हो। राजा प्रताप सिंह शाहको मृत्युपछि मुलुक अस्थिर अवस्थामा पुगेको थियो। त्यस्तो संवेदनशील समयमा व्यक्ति शक्ति प्राप्तिको होडबाजीले दरबारमा झगडा मात्र होइन, जनतामा असन्तोष र अस्थिरता नै फैलिएको थियो। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई नजरबन्द गर्नु, बहादुर शाहले विद्रोह गर्नु, यी सबै घटनाहरूले स्पष्ट गर्छ कि एकताको अभावले देशलाई हानि पुर्यायो। त्यसैले म दुवै पक्षलाई संवाद मार्फत समाधान खोज्न, राष्ट्रको दीर्घकालीन हितमा सोच्न र जनताको भरोसा जित्ने नेतृत्व प्रदर्शन गर्न अनुरोध गर्थे। सत्ता र समयसँगै आउँछ जान्छ, सत्ता त समयसँगै आउँछ जान्छ, तर जनताको विश्वास र राष्ट्रको एकता सबैभन्दा मूल्यवान हुन्छ भन्ने कुरा सम्झाइदिन्थे। यसरी लेख्न सक्नुहुन्छ। अब व्याख्या गर्नुहोस् भनिएको छ। बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घर झगडा हो। उत्तर, बाहिरी झगडा, यो तरिकाले लेख्न सक्नुहुन्छ। बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो भन्ने वाक्य घर झगडा कथाको मूल सन्देश नै हो। लेखक बद्रीनाथ भट्टराईले नेपालभित्रकै ऐतिहासिक प्रसङ्गलाई आधार मानेर देखाउन खोजेका छन् कि जब एउटै दरबारभित्र आपसी झगडा हुन्छ, त्यसले राष्ट्रलाई कमजोर बनाउँछ। कथामा राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको सत्ता लोलुपता, ईर्ष्या र अधिकारको द्वन्द्व देशमा अस्थिरता ल्याएको देखिन्छ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई नजरबन्द गरिन् भने बहादुर शाहले अवसर पाएपछि पुनः शक्ति हात पारेर रानी पक्षका मानिसहरूलाई दण्ड दिए। यस्तो आपसी द्वन्द्वले गर्दा मुलुकको शासन अव्यवस्थित बन्यो, जनताको विश्वास घट्यो र राष्ट्रिय एकीकरण जस्तो महत्त्वपूर्ण कार्यमा ढिलाइ भयो। यी सबै घर भित्रैको झगडाका कारण हुन् जसले देशलाई कमजोर बनायो। यही फुटको फाइदा बाहिरी शक्तिहरूले उठाउन सक्थे। कथाभित्र कुनै बाहिरी शत्रुहरूको नाम उल्लेख नभएको भए पनि बाइसे चौबिसेहरू सलबलाउन गरेको कुराहरू यहाँ उल्लेख गरिएका छन्। लेखकले सङ्केत गरेका छन्, घर झगडाकै कारण बाहिरी खतरा जन्मिन सक्छ, त्यसैले राष्ट्रिय एकता र मेलमिलाप अत्यावश्यक छ भन्ने सन्देश यस कथाले दिन्छ। 6 नम्बरमा शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। उत्तरमा शङ्काको डोरी नादानी हो। घर झगडा कथामा राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि विश्वास गर्न सकेन। उनले उनलाई आफ्नै सत्ताको विरोधी ठानेर शङ्का गरिन् र नजरबन्दमा राखिन्। यही शङ्काले दरबारमा झगडाको बिउ रोप्यो। यदि उनले समयमै समझदारी देखाएर आपसी संवादको बाटो रोजेकी भए राजनीतिक स्थायित्व आउन सक्थ्यो। यसै सन्दर्भमा भनिएको छ, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। शङ्का आफैमा कमजोरीको चिन्ह हो। जब नेतृत्वले निर्णय गर्दा विश्वासको साटो शङ्का गर्छ, त्यसको असर केवल सम्बन्धमा होइन, राष्ट्रको भविष्यमा पर्छ। बहादुर शाहले पनि प्रतिशोधको बाटो रोजेपछि परिस्थिति झन बिग्रियो। यसले देखाउँछ, शङ्का र प्रतिक्रियाले द्वन्द्व जन्माउँछ, जबकि विश्वासले समाधान ल्याउँछ। यस्ता नादानीपूर्ण कार्यले देशलाई अस्थिर बनाउँछ। समीक्षात्मक रूपमा हेर्दा कथा यही सन्देश दिन्छ, शासकले गहिरो सोच, धैर्य र पारदर्शिता अपनाउनुपर्छ। अस्थिर मानसिकता र शङ्का नै मुलुकको कमजोरी बन्ने खतरा हुन्छ। त्यसैले शङ्काको डोरीमा पिङ खेल्नु भनेको केवल व्यक्तिगत नादानी होइन, राष्ट्रिय दुर्भाग्य पनि हो। यो कुरालाई हामीले बुझ्नुपर्ने हुँदो रहेछ। झगडा भनेको आखिरी झगडा नै हो नि त मित्रहरू। 10 नम्बरमा घर झगडा कथाको सारांश एकै अनुच्छेदमा लेख्नुहोस्। यहाँले माथि पनि लेखिदिएको थिएँ, यहाँ पनि छ। घर झगडा बदरीनाथ भट्टराईद्वारा लेखिएको ऐतिहासिक राजनीतिक कथानकमा आधारित कथा हो, जसले नेपालको शाहवंशीय दरबारभित्रको सत्ता सङ्घर्ष, आपसी शङ्का र द्वन्द्वलाई चित्रण गर्छ। राजा प्रताप सिंह शाहको निधनपछि राज्यको बागडोर राजेन्द्र लक्ष्मी र बहादुर शाहले सम्हाल्ने क्रम सुरु हुन्छ। तर राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि सत्ता हत्याउने शङ्काका गरेकी थिइन् र उनलाई नजरबन्द गराइन्। यस घटनाले दरबारमा गहिरो द्वन्द्व निम्त्यायो। बहादुर शाह बेतिया गएर शक्ति बटुलेर नेपाल फर्कन्छन् र राजेन्द्र लक्ष्मीको मृत्युपछि सत्ता हात पार्छन्। यसबीचमा जयकृष्ण, रूपकुमारी, धनराज पाण्डे लगायतका पात्रहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। कथाले देखाउँछ कि शङ्का, असहिष्णुता र व्यक्तिगत आशंकाले देशलाई कमजोर बनाउँछ भने आपसी मेलमिलाप, समझदारी र विश्वासले राष्ट्रलाई स्थिरता दिन्छ। अत घर झगडा कथा केवल दरबारभित्रको सत्ता सङ्घर्ष नभई राष्ट्र निर्माणका लागि एकता र समन्वयको गहिरो सन्देश बोकेको शिक्षाप्रद र विचारशील कथा हो। यहाँहरूले यो कुरा बुझिसक्नुभयो। 11मा राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? कथाका आधारमा तर्क दिनुहोस्। राजेन्द्र लक्ष्मीले गरेको अधिकांश कार्यहरू राष्ट्रियता र स्वाधीनताका लागि देखिन सक्छन्, तर सबै कार्यहरू मात्र राष्ट्रहितका लागि थिए भन्न सकिन्न। उनले बहादुर शाहको शक्ति वृद्धि रोक्न र दरबारमा एकता कायम गर्न कडा कदम चालिन्। उनले बहादुर शाहलाई नजरबन्द गर्दा राष्ट्रको सुरक्षा र दरबारको अस्थिरता रोक्न चाहेको थियो। यसले राज्यको एकता र स्वाधीनता बचाउने उद्देश्य देखाउँछ। तर उनको कार्यशैली सधैँ राष्ट्रिय हितको लागि मात्र चिन्ता गर्दैन। बहादुर शाहको आरोप लगाए बिना मात्र नजरबन्द गर्नु, लगाएर बिना नजरबन्द गर्नु, आशंकामा आधारित निर्णय लिनु र बिना प्रमाणका आधारमा कदम चाल्नु असहमति र अस्थिरता निम्त्यायो।
शङ्काका कारण उनको व्यवहार कडा र अन्यायपूर्ण देखिन्थ्यो, जसले गर्दा आफैलाई कमजोर बनायो। यसले स्पष्ट गर्छ कि राजेन्द्र लक्ष्मीका कार्यहरूमा राष्ट्रहितको सोच थियो, तर त्यस्तै उनका कार्यहरूले सत्ताको लडाईँ र व्यक्तिगत स्वार्थलाई पनि प्रकट गरे। उनका कदम राष्ट्रियता र स्वाधीनता संरक्षणका लागि भए तापनि प्रतिक्रिया र निर्णय शैलीका कारण समस्याहरू सिर्जना भए। त्यसैले सबै कार्यहरू राष्ट्रियता र स्वाधीनताका लागि मात्र थिए भन्न सकिन्न है त मित्रहरू। 12मा सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाउन खोजेको छ त समीक्षा गर्नुहोस् न भनेको छ। घर झगडा कथामा सत्ता प्राप्तिका लागि भएको सङ्घर्षको चित्रण गहिरो र जटिल रूपमा गरिएको छ। कथा प्रारम्भमा राजा प्रताप सिंह शाहको निधनपछि राज्यको नेतृत्वको लागि राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच सङ्घर्ष सुरु हुन्छ। राजेन्द्र लक्ष्मीले आफूलाई प्रमुख शक्तिका रूपमा स्थापित गर्नका लागि बहादुर शाहलाई नजरबन्द गरेकी थिइन्। यसले देखाउँछ कि सत्ता प्राप्तिका लागि सङ्घर्ष केवल बाह्य प्रतिस्पर्धा मात्र होइन, आन्तरिक विश्वास र स्वार्थका लडाईँहरू पनि हुन्। अर्कोतर्फ बहादुर शाहले आफ्ना साम्राज्यवादी उद्देश्य पूरा गर्न बेतिया जाँदै शक्ति बटुलेर फर्कन्छन्, जसले स्पष्ट गर्छ कि सत्ताको सङ्घर्षमा आत्मविश्वासको अभाव र व्यक्तिगत शङ्का कति गहिरो असर पुर्याउँछ। कथामा जयकृष्ण आदिको भूमिका महत्त्वपूर्ण रही, जसले आफ्ना स्वार्थका लागि अन्यायपूर्ण कदम चाल्न थाले। यस्ता घटनाले सत्ताको लडाईँलाई केवल राजनैतिक होइन, सामाजिक र व्यक्तिगत द्वन्द्वको रूपमा पनि प्रकट गर्छ। अन्ततः कथाले सत्ताको लागि सङ्घर्षलाई अनावश्यक शङ्का, अहङ्कार र स्वार्थको दृष्टिकोणबाट प्रस्तुत गरेको छ, जसले राष्ट्रको स्थायित्वलाई अस्थिरता बनायो। यदि शासकहरू बीच सहकार्य र पारदर्शिता थियो भने तिनीहरूले राष्ट्रको भविष्य सुनिश्चित गर्न सक्थे। यसरी सत्ता प्राप्तिका लागि भएको सङ्घर्षमा व्यावहारिक र विवेकपूर्ण दृष्टिकोणको अभावले समग्र देशलाई सङ्कटमा पार्दछ। यसरी कथाले चाहिँ के गरेको छ भने यही कुराहरूलाई देखाउन खोजेको हामी पाउँछौँ। 13 नम्बर, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो प्रश्न पढ्नुहुन्छ। प्रत्येक जीवनका शारीरिक शरीरमा एउटा अत्यन्त सूक्ष्म मन हुन्छ, त्यो अत्यन्त तीव्र र गतिवान हुन्छ। यसले इन्द्रियलाई नियन्त्रण गरेको हुन्छ। यसले आत्मासँग सम्बन्ध विच्छेद भयो भने अचेतन भएर सुप्त रहन्छ। प्रत्येक व्यक्तिको मनमा सत्व, रज र तम गरी तीन प्राकृतिक गुणहरू हुन्छन्। ती मध्ये सामान्यतया कुनै एउटा प्रबल हुन्छ। व्यक्तिमा तीन गुणहरूमध्ये जुन गुण प्रबल रहन्छन्, व्यक्तिको आचरण र आनीबानी पनि सोही गुणको विशेषता अनुरूप नै हुने गर्दछ। समय समयमा आहार, आचरण र परिस्थितिको प्रभावले गर्दा अन्य गुण पनि जागृत हुन्छन्। आसक्ति र द्वेष शून्य वास्तविक मन सात्विक मन हो। रागयुक्त सचेत र चञ्चल मन राजस मन हो। क्रोधी र अज्ञानी मनलाई तामस भनिन्छ। त्यसैले सात्विक मनलाई शुद्ध, सत्व वा प्राकृतिक मानिन्छ भने राजस र तामसलाई दोषपूर्ण मानिन्छ। आत्माबाट चेतना प्राप्त गरेपछि स्वाभाविक वा दोषपूर्ण मनले आफ्ना गुणहरू अनुसार इन्द्रियलाई आफ्ना वस्तुका संलग्न गराउँछन्। त्यही अनुसार शारीरिक कार्य सम्पन्न हुन्छन्। आत्माले मनद्वारा इन्द्रियलाई अर्थात् शरीरलाई, शरीरका अङ्गलाई उत्तेजित गर्छ, किनभने मन नै आत्माको साधन हो। मनको सम्पर्क जुन इन्द्रियसँग हुन्छ, ज्ञान पनि त्यही इन्द्रियद्वारा प्राप्त हुन्छ, हैन? मनको सम्पर्क जुन इन्द्रियसँग हुन्छ, ज्ञान पनि त्यही इन्द्रियबाट प्राप्त हुन्छ। अब यहाँ प्रश्नहरू दिएको छ। व्यक्तिका मन कुन कुन गुण रहेका हुन्छन् भन्दा व्यक्तिका मनमा सत्व, रज र तमोगुण रहेका हुन्छन्, जानिहाल्नुहुन्छ। मन र इन्द्रिय बीच सम्बन्ध देखाउनुहोस्। मनको सम्पर्क जुन इन्द्रियसँग हुन्छ, ज्ञान पनि त्यही इन्द्रियद्वारा प्राप्त हुने भएकाले मन र इन्द्रिय बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ।
राजस र तामस मनको तुलना गर्नुहोस्। राजस र मन र रागयुक्त सचेत चञ्चल मन हो भने क्रोधी र अज्ञानी मन तामस मन हो। व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन् भन्दा व्यक्तिका तीन गुण मध्ये गण भएछ, गुण मध्ये जुन गुण प्रबल रहन्छ त्यही गुण व्यक्तिको व्यवहार निर्धारण हुँदा रहेछन्। अब आयो भाषिक तथा वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदका अमा अनुच्छेदका गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नु। गर्छ, गर्छमा गर धातु र मानिन्छमा मान धातु रहेको छ। पा नम्बर अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्य प्रयोग गर्नुहोस्। जस्तो गरको गर्छ, ऊ मेहनतका साथ खेतबारीमा काम गर्छ, हुन्छ हुनको हुन्छ, तराईमा गर्मी हुन्छ। अनुच्छेदबाट दीर्घ इकार लागेका चारवटा शब्द पहिचान गर्नुहोस्। दीर्घ इकार लागेका जीव अनि तीन, तीव्र, शून्य। अनि 14मा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनिएको छ। खेतमा रोपाइँको समय छ। घरमुली खेतराजले घरका सबै सदस्यलाई विभिन्न काममा खटाउँदैछन्। उसले जेठा छोरालाई भने, बाबु तिमी खेतमा पानीको बन्दोबस्त गर्न जाऊ। त्यसैगरी कान्छा छोरालाई खेतमा आली लगाउने काममा गर्न खटाए। छोरीलाई धानको बिउ काट्न पठाए। बुहारी र माइला छोरालाई धान रोप्नका लागि जान भने। माथिको अनुच्छेदमा जस्तै तपाईँ मध्ये एकजना घरमुली र अरू परिवारका सदस्य बन्नुहोस्। घरमुलीले सबै सदस्यलाई विभिन्न काम गर्न अराएको अभिनय गर्नुहोस्। यो हजुरहरूले गर्नुहुन्छ, अराई पनि राख्नु भएको छ। हजुर कति ज्ञानी हुन्छ। अब सुनाइ पाठ आयो है त हजुरहरू, सुनाइ पाठ। सुनाइ यहाँ चाहिँ के छ भने सबै किताबहरूमा छैन, त्यस कारणले गर्दा पनि यो भिडियो बनाउनु परेको। यसले हजुरहरूलाई पक्कै पनि सहयोग गर्छ भन्ने मलाई लागेको छ। अब सुनाइ पाठ 2 मेलमिलापको फल के रहेछ पढ्नु है त। कथा छ एउटा। एक दिन सुनै सुनले बनेको चरो उड्दै आएछ र हत्केलामा बसेछ। सुनको चरो देखेर हत्केलालाई लोभ लागेछ। उसले तुरुन्त पाँचै भाइ औँलालाई मुठी कसेर बस्न र चरालाई थिच्न आदेश दिएछ। पाँचवटै औँलाले चरो थिचेछन्। चरो निकै बलियो रहेछ। उनीहरूलाई थिचिरहन निकै गाह्रो भएछ। बुढी औँलाले म बुढो भएँ, थिच्न सक्दिनँ भनेछ। हत्केलाले होइन होइन होइन, त बुढो भएको छैनस्, थिचिराख भनेछ। चोर औँलाले मलाई चोर भनेको होइन, चोरले यो काम किन गर्नु भनेछ। हत्केलाले होइन बाबु, त चोर होइनस्, चरो उड्ला, थिचिराख भनेछ। माइली औँलाले मलाई किन अग्लो र नराम्रो भनेको त थिच्दिन भनेर निउ खोजेछ। हत्केलाले हत्त न पत्त भनेछ, होइन त नराम्रो छैनस्, अग्लो हुनु पनि कहिलेकाहीँ फाइदै हुन्छ, राम्ररी थिच। त्यसपछि साइली औँलाले म नामै नभएको छोराको के काम, चरो उडेर गए जाओस्, म त थिच्दिन भनेर निउ खोजेछ। उसलाई पनि फकाउँदै हत्केलाले भनेछ, त्यसो नभन बाबु, चरो उड्यो भने त बर्बाद भइहाल्छ नि। अबदेखि तँलाई नाम नभएको कहिल्यै भन्दिन, त राम्रो नाम गरेको छोरो होस्। अन्तिममा कान्छी औँलाले भनेछ, म त झन सानो र दुब्लो, कुनै हैसियत नभएको मैले चरो कसरी थिच्नु, म त फुत्किएर छुट्टै बस्छु। कान्छी औँलाको कुरा सुनेर हत्केलाले आत्तिँदै भनेछ, त्यसो नभन कान्छा, त छुट्टिस भने त चरो छेउबाट उडेर गइहाल्छ नि, फेरि त्यस्तो चरो कहाँ पाइन्छ र, यस्तो चरो कहाँ पाइन्छ र। हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्। उनीहरूको बल र सहयोगबाट हत्केलाले धेरै पैसामा चरो बेचेछ। त्यो दिनदेखि हत्केलो र औँला नजिक नजिक बस्न थालेछन् र सबैलाई मिलेर बस्दाको फाइदा बताएछन्। हो मित्रहरू, एकतामा बल हुन्छ। एउटा औँलाले केही हुँदैन, दुईटाले पनि केही हुँदैन, तर पाँचैवटा मुठी पऱ्यो भने यो दह्रो हुन्छ होइन। त्यस कारणले गर्दा हामी नि एकतामा बल हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब यही सुनाइ अनुसारकै अब सुनाइ बोलाइका अभ्यासहरू छन् यहाँहरू। सुनाइ पाठ 2 सुन्नुहोस् र दिएका प्रश्न ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। सुनको चरो देखेर बुढी औँलालाई लोभ लागेछ, यो के हो? बेठिक। चरो निकै कमजोर रहेछ, यो पनि के हो? बेठिक। माइली औँलो मलाई किन अग्लो भनेको भनेर न्यु खोजेछ, ठिक। अनि हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र कसेर पक्रेको राखे राखेका रहेछन्, ठिक होइन त? यहाँहरूले त्यही जान्नुभयो होला। अब सुनाइ पाठ 2 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। सुनको चरो कहाँ गएर बसेछ? सुनको चरो हत्केलामा गएर बसेछ। हत्केलाले कतिवटा औँलालाई चरो समात्न भनेका रहेछन्? हत्केलाले पाँचवटै चरोलाई समात्न भनेका रहेछन्। हत्केलाले साइली औँलालाई के भनेका रहेछन् भने हत्केलाले साइली औँलालाई तँलाई नाम नभएको कहिल्यै भन्दिन भनेर फकाएछ, हैन? फकाएछ भन्दाखेरि हत्केला र औँलाको संवादबाट कस्तो शिक्षा पाइन्छ भन्दा हत्केला र औँलाको संवादबाट एकतामा सबैभन्दा ठुलो तागत हुन्छ, बल हुन्छ भन्ने शिक्षा पाइयो, होइन त? अब भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। उमाले किनेको किताब हरिले पनि किने। उमा पसलमा निस्केर घर जाँदै गरेको देखेर हरि पनि पसलमा निस्के। उनी घर गएर पढ्ने काम गरे। उमाले पनि घर गएर किताब पढिन्। उमा र हरि रमाए। प्रश्नहरू। माथिको अनुच्छेदमा रेखाङ्कित किने, निस्के, गए, गरे, पढिन्, रमाए क्रियापदका धातु पहिचान गर्नुहोस् भनेको छ। किनेको किन, निस्केको निस्क, गएको जा, गरेको गर, पढिनको पढ, रमाउको रमाएको रमाउ, यो हजुरले जानिहाल्नुहुन्छ। ख नम्बर, माथिका अनुच्छेदमा रेखाङ्कित किनेको, निस्केको, जाँदै गरेको, देखेर, पढ्ने र गएर कृदन्त शब्द कुन कुन धातुबाट बनेको छ, यिनीहरूको धातु निकाल भन्न खोजेको यहाँ। किनेको किन, निस्केर निस्क, हैन, जाँदै जा, गरेको गर, देखेर देख, पढेको पढ, गएर जा, यिनीहरू चाहिँ धातु हुन्। माथि प्रयोग भएका किने, गरे, पढिन् कर्म लिने सकर्म क्रियापद र निस्के, गए, रमाए पद कर्म नलिने अकर्म क्रियापद कुन कुन धातुबाट बनेका छन् भन्दा निस्किन, गर, पढ सकर्मक, निस्की, जा, रमाउ अकर्मक हुन्। यहाँहरूले जानिहाल्नुहुन्छ। अब उदाहरण 2 नम्बर, उदाहरणमा दिए जस्तै गरी लेख, पढ, उठ, दि, समाउ धातुबाट क्रियापद निर्माण गर्नुहोस्। उदाहरणको रूपमा दिएको छ रुको रुन्छ, रोयो, रोनेछ, रोला, रुँदै थियो, रोएको थियो, रुन्थ्यो, रोएछ, रोस्। अब लेखको लेख्छ, लेखियो, लेख्छ, लेख्ला, लेख्दै थियो, लेखेको थियो, लेख्थ्यो, लेखेछ, लेख भनेर हुन्छ भने उठको उठ्छ, उठ्यो, उठ्नेछ, उठ्ला, उठ्दै थियो, उठेको थियो, उठ्थ्यो, उठेछ, उठ, उठोस् दिएको दिन्छ, दियो, दिनेछ, दिला अथवा देला, दिँदै थियो, दिएको थियो, दिन्थ्यो, दिएछ, दियोस्। समाउ, समाउँछ, समायो, समाउनेछ, समाउला, समाउँदै थियो, समाएको थियो, समाउँथ्यो, समाएछ, समाओस्। घर झगडा कथाको काँडा झरेको ड्यास ड्यास चित्त बुझाए वा कथांश भएका कृदन्त धातु तथा सकर्मक र अकर्मक क्रियापद पहिचान गर्नुहोस् भनेको छ। कृदन्त धातु झरेको, फरेको, बनेको, भन्ने, दिएको, त्याको, भनी, यिनीहरू कृदन्त धातु हुन्। अनि सकर्मक क्रिया गरेको थिएँ, होलान्, सम्झन, थाले, सम्झे, थाले, यिनीहरू चाहिँ के भने सकर्मक। अकर्मकमा चाहिँ आएछन्, गयो, परे भन्दाखेरि यिनीहरू आए। अब 4 नम्बर, सकर्मक र अकर्मक क्रियायुक्त वाक्यको प्रयोग गरी विद्यालयमा सम्पन्न कुनै अतिरिक्त क्रियाकलापको वर्णन गर्नुहोस्। जेको गर्नुभए पनि हुन्छ। मैले यहाँ कविता प्रतियोगिताको लेखेको छु। एकपटक हाम्रो विद्यालयमा कविता वाचन प्रतियोगिता आयोजना गरिएको थियो। मैले एउटा मिठो कविता वाचन गरेको थिएँ। म कविता प्रतियोगितामा प्रथम भएको थिएँ। त्यसपछि म साथीहरूसँग मिलेर खुब नाचेँ। साथीहरू पनि म सँगसँगै नाच्न थाले। हामीहरू झन्डै 1 घन्टा रमाइरह्यौँ, केही मजाले खुसी भयौँ। कोही कोही मजाले खुसी भयौँ, कोही बेसरी नाचिरह्यौँ। कविता वाचन प्रतियोगिताले मलाई थप हौसला दियो। अबदेखि राम्रा कविताहरू लेख्ने योजना बनाएको छु। हरेक अतिरिक्त क्रियाकलापमा आफूलाई सहभागी गराउने प्रतिज्ञा गरेको छु। हो, हाम्रो अतिरिक्त क्रियाकलापलाई पनि पाठ्यक्रम सँगसँगै अगाडि बढाउने अतिरिक्त क्रियाकलापमा लान्छौँ। यसमा पनि हामी भाग लिनुपर्छ, जसले हाम्रो चौतर्फी र सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँछ। अब पाँचमा दिएको अनुच्छेद पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दहरू अलग अलग सूची बनाउनुहोस्। डोटीका रविन्द्र धामी स्याङ्जाका सन्दीप गेवालीलाई भेट्न कालीगण्डकीको तीरनिर रहेको रिडी पुगे। उनले कालीगण्डकी तीरमा रहेको केला तीर्थस्थलको पनि निरीक्षण गरे। कास्कीका रविन्द्र अधिकारी पनि त्यहाँ रहेछन्। रविन्द्र, सन्दीप र कविन्द्र मिलेर रूपन्देही गए। उनीहरूले पर्यटकीय स्थल मध्ये रहेको लुम्बिनीको भ्रमण गरे। त्यसपछि उनीहरू कोशी नदीको समीपमा रहेको सुनसरीमा पुगी चतरातिर लागे। यो उनीहरूले पुनि तीर्थस्थल बाह्र क्षेत्रको भ्रमण पनि गरे। सुरुमा दीर्घ भएका तिर, तीर्थ अनि बीचमा दीर्घ प्रयोग भएका शब्द सन्दीप, रविन्द्र, कविन्द्र, निरीक्षण, पर्यटकीय, पुनित, समीप अनि अन्तिममा दीर्घ इकार भएका डोटी, धामी, कालीगण्डकी, रिडी, कास्की, गेवाली, अधिकारी, त्यही रूपन्देही, लुम्बिनी, नदी, सुनसरी, पुगी, कोशी लेखिहाल्नुहुन्छ यस्तो, होइन त? हो। घर झगडा कथाबाट सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी छलफल गर्नुहोस्। सुरुमा दीर्घ इकार प्रयोग भएका टीका, बीचमा दीर्घ इकार भएका शब्द सजीव, राजनीति, अतीत अनि अन्तिममा दीर्घ इकार भएका शब्दहरू पृथ्वी, यसरी, राजेन्द्र, लक्ष्मी, यिनी, कमजोरी, डोटी, बेखुबी यस्ता पनि हुन्छन्। अब सिर्जना र परियोजना कार्य दिएको छ। दिएको बुँदाका आधार मानी थप घटना निर्माण गरेर छोटो कथा तयार पार्नुहोस्। पाण्डव वनवास रहेको समय हुनु, एकजना ब्राह्मण आएर मृगले पाण्डवसँग सिंहमा उनेर लगेको छोरी बचाइदिन आग्रह गर्नु, पाण्डव मृगलाई खोज्न हिँड्नु, उनीहरूलाई धेरै तिर्खा लाग्नु, युधिष्ठिरले भाइ सहदेवलाई पानी खोज्न पठाउनु, सहदेवले पोखरीमा पानी खान लागेको बेला यक्ष उत्पन्न हुनु, यक्षले आफ्ना प्रश्नहरूको उत्तर नदिई पानी नखान भन्नु, तर सहदेवले नटेरी पानी खानु, सहदेवले एक गुड्का पानी खान साथ बेहोस हुनु। उत्तर जबरजस्तीको परिणाम एउटा कथा यहाँ छ। हजुरहरूले पहिले पनि यक्षको प्रश्न भनेर यहाँहरूले पहिला कतै पढ्नु पनि भएको होला, त्यही कथालाई यहाँ छ। महाभारतको कथा अनुसार एकपटक पाण्डवहरूले वनवास जानु पर्यो, वनवास बस्नु पर्यो। उनीहरूले वनवासको कठोर सङ्घर्षपूर्ण बिताउनु पर्यो, जीवन बिताउनु पर्यो। त्यसबेला वनवासमै हुँदा एकजना ब्राह्मण आए। उनले आफ्ना छोरीलाई मृगले सिंह उनेर लगेको कुरा सुनाउँदै बचाइदिन आग्रह गरे। त्यसपछि पाण्डव मृगलाई खोज्दै जङ्गलतिर लागे। लामो खोजाइपछि पनि उनीहरूले मृगलाई भेटिएका थिएनन्। त्यसै बेला पाण्डवहरूलाई धेरै तिर्खा लाग्यो। तिनै मध्ये जेठा पाण्डव युधिष्ठिरले आफ्ना कान्छा भाइ सहदेवलाई पानी खोज्न पठाए। सहदेव पानी खोज्न भनी निस्किए। निकै टाढा पुगेपछि उनले एउटा पोखरी देखे। उनले त्यही पोखरीमा पानी खाएर दाईहरूलाई पनि लगिदिने सोच बनाएका थिए। त्यसै बेला एकजना यक्ष उत्पन्न भए। तिनले पनि पानी खान दिएनन्। पानी खानुभन्दा पहिले एउटा प्रश्नको उत्तर दिनका लागि प्रस्ताव राखे। सहदेवले यक्षको प्रश्नलाई वास्ता नगरी पानी खान कोसिस गरे। त्यसै बेला नटेरी एक गुड्की पानी खाने क्रममा सहदेव बेहोस हुन पुगे। यसरी जबरजस्ती पानी खानाले सहदेवले पीडा भोग्नु पर्यो। उनले यक्षको आशय नबुझेकाले पनि दुःख पाउनु पर्यो। अरूको कुरा नसुनी जबरजस्ती काम गर्नाले दुःख पाइन्छ भन्नु नै यस कथाको सन्देश हो। त्यस कारणले गर्दा हामीले पनि जानीबुझी काम गर्नुपर्छ वा कुनै कुरा राम्रो पो हुँदैछ कि भनेर कसैले भनेका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। ऐतिहासिक दोस्रो विषयवस्तुमा आधारित कुनै एउटा कथा खोजी त्यसलाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेर एउटा माउजुङ बाबु साहेबको भवानी भिक्षुको एउटा कथा, यहाँ छोटो कथा छ।
माउजङ बाबु साहेब पश्चिम नेपालको नेपालगञ्ज इलाका क्षेत्रमा बसोबास गर्ने एक उच्च राणा परिवारका मानिस थिए। उनीसँग एउटा गहिरो मास रङको बेन्सनको लामो अनि पुरानो कोट थियो। उनी त्यस कोटलाई हरेक अवसरमा लगाउँथे। उद्दण्ड र क्रोधी स्वभावका बाबु साहेब सर्वसाधारणलाई हेप्ने, गाली गर्ने, बेइज्जती समेत गर्थे। उनको कोट आतंककै प्रतीक बनेको थियो। उनको पुरानो कोटलाई अरूले उपहास गरेर पनि त्यस कोटको इतिहास र त्यसले पार्ने प्रभावलाई सम्झेर मक्ख पर्थे। माउजङ बाबु साहेबको त्यो कोट हरेक उत्सव र कार्यक्रमहरूमा सबैको ध्यानाकर्षण गराउने वस्तुको रूपमा रहेकाले उनी भित्रभित्रै गदगद हुन्थे। गृहमन्त्रीको दौडामा स्वागत प्रबन्ध मिलाउन जानुपर्ने भएकाले उनले त्यही आफ्नो कोटलाई सफा गर्ने निदो गरे। कोट धुलामै थियो र मक्किसकेको पनि थियो। कोट पोको परेर नेपालगञ्ज स्थित गुरदिनको घरमा पुगी स्त्री लगाइदिन अराए। स्त्री लगाइदिएको पुरानो कोट लगाएर बडा हाकिमसँग भेट हुँदा कोट पुरानै भए पनि माउजङ बाबु साहेबले गर्व महसुस गरे। यस्तैमा एकजनाले मन्त्रीले सवार हुँदा पनि पुरानै कोट लगाउने भनेर पनि खिल्ली उडाए। जे भए पनि कोटको गर्दनमा परेको मैलो परेको कुराले चिन्तित हुँदै उनी आफ्नो कोठामा फर्किए। त्यसपछि मन्त्रीको दौडा हुन एक दिन मात्र बाँकी हुँदा उनले लखनऊ गएर कोट ड्राइक्लिन गराउने र गर्दनमा ढस्केको ठाउँमा रफू गर्न लगाउने निदो गरे। यस कुरामा उनी सफल पनि भए। लखनऊबाट कोटको पुरै नयाँ जस्तै बनेर आयो। त्यसपछि उनी मन्त्रीको भोजमा सामेल हुन जानका लागि तयार भए। त्यही कोट लगाएपछि उनका सरलताको भाव समेत झल्कियो। मक्ख पर्दै मन्त्रीसँग बसेर भोज पनि खाए। त्यहाँबाट फर्कन लाग्दा अल्झिएर उनको कोट ध्यार च्यातिन पुग्यो। यस घटनाले उनलाई ठुलो आघात पर्यो र उनलाई बल्ल राणाको राज गएको अनुभव भयो। सारांश भवानी भिक्षुको माउजङ बाबुसाहेब कोटको कथा अब यो यस्तै छ। अब यस्तै कारणले गर्दाखेरि एउटा कथा जुनसुकै लेखेर देखाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, हरेक कुरा हेर्न सक्नुहुन्छ है त। ल, धन्यवाद यहाँहरूले अहिलेसम्म सुनिदिनु भयो। यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यहाँहरूले यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट बक्समा कमेन्ट र सकारात्मक र रचनात्मक सुझावको लागि म सधैँ तयार रहेको छु। र यहाँहरूले यस्ता भिडियोहरू फेरि अर्को भिडियोमा भेट हुनको लागि पनि यहाँहरूले लाइक, सेयर, कमेन्ट र यहाँहरूका आफ्ना साथीभाइहरूलाई पनि जति सक्दो सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।